नवनियुक्त अर्थमन्त्री डा. युवराज खतिवडा सामु वाम गठबन्धनको महत्वाकांक्षी चुनावी घोषणापत्र कार्यान्वयन, ओरालो लागेको अर्थतन्त्रको सुधार, स्रोत पहिचान र संघीय संरचनाले बढाएको व्ययभार टार्नुपर्ने चुनौती छ। चुनौती सामना गर्न नै अर्थ मन्त्रालयको बागडोर सम्हालेको बताउने खतिवडासँग प्रधानमन्त्रीदेखि नागरिकसम्म र निजी क्षेत्रदेखि दातृ निकायसम्मको आशा पनि छ। विषयगत योग्यता र अनुभव दुवै भएका खतिवडा विगतमा भएका प्रयासभन्दा फरक ढंगबाट अगाडि बढ्ने योजनामा छन्।
त्यसैले अहिलेको हाम्रो चुनौती चाहिँ के छ भने निजी क्षेत्रलाई कस्तो वातावरण सिर्जना गरेर पूर्वाधारमा लगानी गराउन सकिन्छ, ठुला आयोजनाहरूमा लगानी गराउन सकिन्छ। त्यसको लागि लगानी बोर्ड ऐनमा के संशोधन गर्नुपर्छ, औद्योगिक व्यवसाय ऐनमा के संशोधन गर्नुपर्छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन त अहिले मस्यौदामै छ, त्यसलाई कति छिटो पास गर्न सकिन्छ र कहाँ कहाँ कानुनी अवरोधहरू छन् त्यसलाई कसरी हटाउन सकिन्छ र कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारेज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ। त्यसै गरी अरू कतिपय हाम्रा चाहिँ कानुनहरू नयाँ निर्माण गर्नुपर्ने कति छिटो निर्माण गर्न सक्छौँ भन्ने एउटा। अर्को अहिले अलि जटिल।
मुलुकभित्र रोजगारीको सृजना, बैंकिङ क्षेत्रमा देखिएको अधिक तरलता, लगानी सुरक्षा एवं लगानी मैत्री वातावरण निर्माण र पूर्वाधार विकासमा जोड दिनुपर्ने दायित्व पनि खतिवडाकै काँधमा आएको हो। अर्थतन्त्रको विषयगत ज्ञान र दातृ निकायसँगको पनि सुदृढ सम्बन्ध भएकोले निजी क्षेत्र अर्थमन्त्री खतिवडासँग अलि बढी नै आशावादी बनेको छ। गभर्नर हुँदा अर्थतन्त्र सुधारका लागि गरेका कामका कारण पनि हुन सक्छ निजी क्षेत्र खतिवडाको नेतृत्वमा लिक बाहिर जान लागेको अर्थतन्त्र सही ट्र्याकमा आउने र लगानी योग्य रकमको अभाव नहुनेमा विश्वस्त छ।
एउटा पोजिटिभ रूपमा चाहिँ जुन प्रकारले चाहिँ निजी क्षेत्र अगाडि बढेकोले अहिले पनि एउटा अनुभवी माननीय अर्थमन्त्रीज्यू हामीले पाएकोले गर्दाखेरि चाहिँ अब चाहिँ आर्थिक गतिविधिमा चाहिँ एउटा तीव्र रूपमा चाहिँ सुधारहरू आउँछ। जुन नीतिहरू अड्केर बसेको छ, जुन नीतिहरू कार्यान्वयन हुन सकेका छैन राम्रा नीतिहरू, र जुन अमेन्ड गर्नुपर्ने नीतिहरू छ सेकेन्ड जेनेरेसन पोलिसी, त्यो पनि छिटै हुन्छ भन्ने पनि अपेक्षा राखेको छौँ। र ब्याङ्किङ सेक्टरको जुन लिक्विडिटी क्रन्चको समस्याहरू छ होइन, त्यसलाई पनि कसरी हामीले चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी आफ्ना भनाइहरू पनि राख्छौँ। र भन्नुपर्दाखेरि समग्र रूपमा चाहिँ उद्योग वाणिज्य महासङ्घ चाहिँ एउटा सकारात्मक रूपले पोजिटिभ रूपमा चाहिँ हामी अगाडि बढिरहेको छौँ।
यो बिग्रिरहेको अहिलेको अर्थतन्त्र र बिग्रिरहेको अहिले वित्तीय व्यवस्थापन जुन अहिले जुन राष्ट्र ब्याङ्कको नेतृत्वले गर्नुपर्थ्यो, जुन अर्थ मन्त्रालयको नेतृत्वले गर्नुपर्थ्यो, यो दुवैको नेतृत्वको असक्षमताको कारणले भएको यो आर्थिक अराजकतालाई ट्र्याकमा ल्याउन केही सुधार त अवश्य पनि गर्नु जरुरी छ। तर तपाईँले भने जस्तो अघिल्लोचोटि उहाँ नेतृत्वमा हुँदा गरेका जुन गल्तीहरू जुन थिए, जुन अनामोलिजीहरू थिए, ती नदोहोरियोस् भन्ने हाम्रो अपेक्षा छ। हामीहरूलाई के आशा छ भन्दाखेरि उहाँले त्यसपछि विभिन्न पदहरूमा रहेर राष्ट्रिय योजना आयोग तथा विदेशमा गएर पनि यी कुराहरू गरिसक्नु भएको, देखिसक्नु भएको र भोगिसक्नु भएको र अनुभव प्राप्त गरिसक्नु भएको हुनाले त्यस्तो हुँदैन भन्ने कुरा हामीले अपेक्षा गर्दछौँ।
अर्थमन्त्री खतिवडालाई उद्योगी, व्यवसायी, खरो र घमण्डी व्यक्तिका रूपमा लिने गर्दछन्। वित्तीय संस्था संस्थागत र बलियो नियमनमा चल्नुपर्छ भन्ने मान्यता राख्ने खतिवडाले लगानी मैत्री नीति र वातावरण बनाउने अपेक्षा रहेको निजी क्षेत्रले उनलाई राजनीतिक लाइनभन्दा पनि राष्ट्रिय आवश्यकता अनुसार काम गर्न सुझाव दिएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।